नमस्कार, तपाईं सबैलाई आजको यो नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र न्यू अपकमिङ आइपिओ नेपाल युट्युब च्यानलको आजको यो भिडियोमा म एउटा नयाँ आइपिओ जुन चाहिँ तपाईले लगत्तै भर्न पाउनुहुनेछ यसको बारेमा जानकारी दिनेछु। र यो आइपिओ को बारेमा केही जानकारी र यो आइपिओ कस्तो कम्पनी हो, यो कुन कम्पनीको छ, कति किताको आइपिओ, कति किता भर्ने, कति कितामा भर्न मिल्छ, कहिले आउँछ आइपिओ, एक्ज्याक्ट तपाईले कुन दिन भर्न मिल्छ, यी सबै जानकारीहरू आजको यो भिडियोमा दिनेछु। सो भिडियोलाई लास्टसम्म अवश्य पनि हेर्नुहोला। होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला र डिस्क्रिप्सनमा मैले एउटा लिङ्क दिएको छु जहाँबाट गेम खेलेर अर्निङ गर्न सकिन्छ, त्यो तपाईलाई थाहा छँदैछ, गएर जोइन गर्न सक्नुहुन्छ। सो मैले भनिहालेँ, यसमा चाहिँ हामी जारी गर्ने कम्पनी, एक किताको कति पर्छ, त्यसपछि गएर कति किताको आइपिओ, इस्यु म्यानेजरको कति किता आवेदन दिने, यी लगत कुराहरूको बारेमा जानकारी गर्नेछौँ। र
सो भिडियोमा जानुभन्दा अगाडि तपाईँलाई मैले चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न चाहन्छु जुनमा चाहिँ तपाईँले विभिन्न गेमहरूमा प्रेडिक्ट गरेर गेमहरूको स्कोर पनि हेर्न सक्नुहुन्छ, लाइभ स्कोरहरू, त्यसपछि साथसाथै त्यसमा गेम खेलेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु र जोइन गर्ने बेलामा हाम्रो प्रोमो कोड NB20 use गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 100% बोनस पनि पाउनुहुनेछ। So link in the description.
यो चाहिँ एउटा हाइड्रो पावर सेक्टर अथवा जलविद्युत कम्पनी, जलविद्युत उत्पादन गर्ने कम्पनीको आइपिओ रहेको छ र यो कम्पनीको नाम रहेको छ Eastern Hydro Power Company Limited, जुनलाई चाहिँ सिम्बोलिक रूपमा EHCL ले सङ्केत गरिन्छ। र EHCL ले आइपिओ निष्कासन गर्नको लागि यसले चाहिँ पहिले नै अनुमति प्राप्त गरिसकेको थियो र यसले लोकलको लागि पनि आइपिओ निष्कासन गर्ने प्रक्रिया पुरा गरेको छ र त्यसमा पनि करिब 50,000 जति सेयर नबिकेको थियो लोकलमा, धेरै भएको त्यो धेरै नै मात्रामा थियो लोकलमा पनि, त्यसबाट चाहिँ बाँकी रहेको चाहिँ यसमा थपिएको छ। र टोटलमा अन एन एभरेजमा चाहिँ यसले चाहिँ अब निकाल्ने आइपिओ चाहिँ जुन सम्पूर्ण अब अन्य कर्मचारीहरूलाई दिने भयो, त्यसपछि म्युचुअल फन्डहरूलाई जाने, त्यो सबै कटाएपछि टोटल जेनरल पब्लिकले पाउने चाहिँ 6,23,389 किता रहेको छ। यो चाहिँ इक्वली डिभाइड हुनेछ लकी पर्सनहरूमा, जो जसले लकी हुनुहुन्छ, जो जसलाई पर्छ यो आइपिओ उहाँहरूलाई। र यसमा चाहिँ कति किताको आवेदन दिने भन्ने कुरा आउँछ र त्यो बुझ्नुभन्दा अगाडि यसको चाहिँ यो आइपिओ निष्कासन गर्नलाई एज अ इस्यु म्यानेजर अथवा आइपिओको इन्सेक्युरिटीको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडले काम गरेको छ। एनएमबी क्यापिटलले चाहिँ यदि यसको आइपिओ बिकेन भने पनि यसले खरिद गर्छ र यसको आइपिओ बिक्रीको सम्पूर्ण प्रक्रियाको कामहरू यसले गर्नेछ। आइपिओ निष्कासनको काम र आइपिओ वितरणको काम पनि यसैले गर्नेछ एनएमबी क्यापिटल लिमिटेडले, जुनलाई चाहिँ आज इस्यु म्यानेजर अथवा धितोपत्र निष्कासकको रूपमा नियुक्ति गरिएको छ, जो सुरुमै भएको थियो। र यो चाहिँ तपाईँले एक कितामा जम्मा 100 रुपियाँमा भर्न मिल्छ, 100 रुपियाँको दरले भर्न मिल्छ। र 100 रुपियाँको दरले एक किता भर्न भने तपाईँले मिल्दैन, एक किता मात्रै भर्न मिल्दैन, कति किता भर्न पाइन्छ र कति कितासम्म भर्न सकिन्छ त्यो बारेमा कुरा गरौँ। र यसको हामीले टोटल किता हेर्ने हो भने 6,23,389 किता छ, जुन चाहिँ एक्ज्याक्टली 10-10 किताको रूपमा डिभाइड गर्न सकिँदैन। सो यसमा चाहिँ केही न केही मान्छेहरूलाई चाहिँ अलिकति बढी सेयर पर्ने सम्भावना छ र त्यो बढी सेयर भनेको चाहिँ 9जनालाई पर्छ। तपाईँले पछाडि 9 देख्नुहुन्छ, 9जनालाई चाहिँ यसको चाहिँ 11 किता सेयर पर्छ। सो यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ जम्मा 10 किताकै लागि मात्रै मलाई अरूतिर जान्न भन्नुहुन्छ भने तपाईँ 10 किताको लागि एप्लाई गर्न सक्नुहुन्छ। र यदि होइन म 11 किताको लागि पनि अझै किन छोड्ने, एक किता नि पर्न सक्छ जस्तो लाग्छ र त्यो तपाईँ त्यो 9जनाको लागि पनि लिनुहुन्छ रिस्क भने एज you can तपाईँले चाहिँ 20 किताको लागि एप्लाई गर्न सक्नुहुन्छ, जुनमा चाहिँ 11 किता पर्छ र बाँकी पैसा तपाईँलाई फिर्ता हुनेछ यदि परेको खण्डमा तपाईँहरूलाई। र यसको चाहिँ मैले भनिहालेँ नेपाल धितोपत्र बोर्डले सम्पूर्ण प्रक्रिया, धितोपत्र बोर्डबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर आइपिओ निष्कासनको पनि यो अब भनौँ जेनरल पब्लिकलाई नै निष्कासन गर्ने अवस्थामा आइसकेको छ। सो यो कम्पनीहरूको बारेमा तपाईँले अरू जानकारीको लागि मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईँले थप जानकारी लिन सक्नुहुन्छ, यसको बारेमा पढ्न सक्नुहुन्छ। यदि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने पछि दोस्रो बजारमा पनि तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, यो तपाईँको आफ्नो कुरा हुन्छ। र यसको बारेमा यदि तपाईँलाई केही थप जानकारीहरू जान्न मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र कहिले आउँछ भन्ने छ यो आइपिओ, र यो आइपिओ कहिले आउँछ भन्ने प्रश्नमा चाहिँ ओके म यहाँनिर अलिकति, र यो आइपिओ कहिले आउँछ भन्ने प्रश्न चाहिँ तपाईँलाई लाग्न सक्छ। यो आइपिओ चाहिँ निष्कासनको लागि आज नै तपाईँले अब यति बेला तपाईँले यो भिडियो जति बेला हेर्दै हुनुहुन्छ त्यति बेला तपाईँले यो आइपिओ भर्न मिल्छ। र तपाईँले अब गएर मेरो सेयरको एकाउन्ट ओपन गर्नु, त्यहाँ तपाईँले आइपिओ हेरिसक्नुहुन्छ। ठ्याक्कै यो भिडियो पब्लिस भएको केही समयपछि चाहिँ आइसकेको हुनेछ, सायद कोही बेला फेरि 1-2 मिनट अगाडि पनि हुनसक्छ, आइपिओ आइसकेको पनि हुनसक्छ भिडियो पब्लिस हुनुभन्दा अगाडि, त्यो तपाईँले गरेर हेर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो राम्रो लाग्यो, यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। धेरै टाइमपछि भिडियो लिएर आएको छु, तपाईँलाई भिडियो राम्रो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला। Thank you, have a good time. हजुरको दिन शुभ होस् र आइपिओ पर्दै जाओस्।